नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले अल्टरनेटिभ करेन्टको है हामीले के हेर्छौँ त भन्दा एसी थ्रु अ रेजिस्टर। अब हाम्रो यो मैले अब यो छुट्टा छुट्टै एककुन्टा भिडियो बनाउँछु पार्ट बाई पार्ट, किनभने एकै ठाउँमा भएको पनि त्यो अलिकति राम्रो लाग्दैन कि मलाई, त्यही भएर मैले धेरै जसो भिडियो चाहिँ पार्ट बाई पार्ट को छ, जुनको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ, हेर्नु होला है। त्यो किनभने हामीले अब एसी थ्रु हाम्रो यो सिलेबसमा के के छ भन्दा एसी थ्रु रेजिस्टर अनि हाम्रो इन्डक्टर एल अनि क्यापेसिटर है, अनि त्यसपछि फेरि हाम्रो एसी थ्रु इन्डक्टर र रेजिस्टर अनि फेरि इन्डक्टर र क्यापेसिटर या इन्डक्टर र यो गरेर अनि फेरि तिन टाइपको पनि के छ त हाम्रो एसी थ्रु यो निकाल भनेर हामीलाई हाम्रो सिलेबसमा छ है। त्यही भएर आज हाम्रो यो भिडियो धेरै लामो पनि हुँदैन, रजिस्टर मात्रै हेर्छौँ है। ल हेरौँ है के हो त यो भनेको। अब जब हामीले है यो हाम्रो के एउटा डायग्राम हो, जब हामीले एसी सोर्स कुनै पनि रजिस्टरमा है रजिस्टरमा राख्यौँ भने है रजिस्टरमा राख्यौँ भने त्यहाँ चाहिँ के हुन्छ अब्भियसली है रेजिस्टरले को प्रोपर्टिज के हो भनेको यसले चाहिँ के गर्छ त भन्दा यहाँबाट जुन करेन्ट फ्लो हुन्छ नि त्यसलाई चाहिँ के गर्छ त अपोज गर्छ है, अपोज गर्छ या यसले के हुन्छ हिट जेनेरेट गर्छ है। यो मैले V is equal to VM गरे नि भयो भोल्टेजलाई, नत्र EMF induce E is equal to E naught sine omega t। हेरियो हाम्रो के हो यहाँ एसी करेन्टले कति के दिन्छ त यो भन्दा यो लेख्नु होला है। मैले यो खालको लेखेको छु है, हजुरहरूले यो लेख्नु है। भनेको E is equal to E naught sine omega t है। यो हामीले चाहिँ मिन भ्यालु र आरएमएसमा पनि पढेको थियौँ है। यसमा चाहिँ के हो भन्दाखेरि ई नट भनेको के हो हाम्रो, ई नट भनेको हाई पिक भ्यालु है, भोल्टेजको हाई पिक भ्यालु। अल्टरनेटिभ करेन्टमा त के हुन्छ, अल्टरनेटिभ करेन्टमा किनभने अल्टरनेटिभ करेन्ट यस्तो हुन्छ जसको चाहिँ पोलारिटी चेन्ज हुन्छ, कहिले प्लस कहिले माइनस हुन्छ, अनि करेन्ट या भोल्टेज कि त कहिले हाई हुन्छ कहिले लो हुँदै हुँदै पिक भ्यालुमा जाँदै जिरो हुँदै यसरी अल्टरनेट हुँदै जान्छ हो। यो ई नट भनेको यो के हो त पिक भ्यालु है। अनि साइन ओमेगा टी भनेको एङ्गुलर फ्रिक्वेन्सी, टाइम भनेको त्यसमा लाउने टाइम, अनि यसमा अर्को पनि के हुन्छ त टोटल टाइम, एउटा होल साइकल कम्प्लिट गर्न यो यहाँसम्म होइन हेरी यहाँसम्म होल साइकल कम्प्लिट गर्न कति टाइम लाग्छ त भनेर हामीले हेर्न सक्छौँ है। ल यो आयो हाम्रो के हो कति भोल्टेज है, कति इएमएफ हामीले के दिन्छौँ त त्यो सर्किटलाई या त्यो रेजिस्टरलाई दिन्छौँ भनेर हामीले हेऱ्यौँ है। अब यहाँबाट कति करेन्ट भएको I current. आज हामीले खासमा यसमा चाहिँ के हेरेको भन्दाखेरि एसी थ्रु रेजिस्टरमा हामीले के हेर्ने हो भन्दाखेरि करेन्ट छ नि यो यहाँबाट बग्ने जुन यो ई यो सरी यो करेन्ट र यो हाम्रो जुन यो भोल्टेज इन्ड्युस इएमएफ छ नि यो दुइटाको रेजिस्टर कति हुन्छ भनेको यहाँ बग्दाखेरि त्यो अभियसली करेन्ट पनि के हुन्छ चेन्ज हुन्छ। त्यो इन्स्टेनियस टाइममा है, त्यो इन्स्टेनियस टाइममा चाहिँ यसको चाहिँ फेज कति हुन्छ या यहाँ भोल्टेज हामीले बढाउँदा यो करेन्ट पनि के हुन्छ बढ्छ कि घट्छ है, कतातिर पर्छ त्यो हेर्छौँ के है। अब हामीलाई के थाहा छ भन्दाखेरि ओम्स ल अनुसार है, ओम्स ल अनुसार हामीलाई के थाहा छ V is equal to IR है, या यसलाई चाहिँ E is equal to IR पनि लेख्न मिल्यो है। यहाँ हामीले के गर्न मिल्यो त भन्दाखेरि I is equal to के हो त E by R हो है। अब हाम्रो E को भ्यालु के छ यहाँ E naught by E naught sine omega t by R है। यो E not भनेको के अरे इन्स्टेनियस है, हाई पिक भ्यालु है। अनि E भनेको के इन्स्टेनियस है, भनेको E not भनेको यो हाई पिक भ्यालु हुन्छ। यो मैले यसको बारे मैले यो आरएमएस मा अनि मिन अल्टरनेटिभ करेन्टमा यसमा मैले बुझाएको छु है। हाई पिक भ्यालु भनेको यहाँ हुन्छ, अनि इन्स्टेनियस भनेको यो ठाउँमा यो इन्स्टेनियस एउटा हरेक एङ्गुलर फ्रिक्वेन्सी या त्यो टाइम इन्टरभलमा त्यसको भोल्टेज कति छ या त्यसको चाहिँ करेन्ट कति छ भनेर हामीले के गर्ने हो त भन्दाखेरि नाप्ने हो, त्यसलाई इन्स्टेनियस भनेर भन्छ है। हो त्यही भएर E is equal to यो आयो। अनि यसलाई हामीले अर्को पनि कसरी लेख्न मिल्छ भनेको E by E naught by R, किनभने आर भनेको त प्योर रेजिस्टर हो, रेजिस्टर त के हुन्छ चेन्ज हुँदैन, त्यही भएर ई नट भनेको E not भनेको के हो हाम्रो हाई पिक भ्यालु है। यसलाई चाहिँ हामीले के पनि लेख्न मिल्यो, I not पनि लेख्न मिल्यो, किनभने त I is equal to E by R हो नि त, हो कि होइन? I is equal to E by R। त्यही भएर हामीले ई not by आरलाई के लेख्न मिल्यो, I naught by sine omega t। यो आयो ई है। यो आई भनेको चाहिँ I naught sine omega t आयो है। अब हामीले यो बिचमा फेज कस्तो हुन्छ है, यसको फेज कस्तो हुन्छ भनेर हामीले लेख्छौँ। यसको चाहिँ थोरै डेरिभेसन हेरेर गर्छौँ। यसरी निस्किन्छ कि हाम्रो यहाँबाट के गर्यो त भन्दाखेरि हेरी करेन्टको पनि निकाल्न सक्यो। यो भोल्टेजबाट, यो इएमएफबाट हामीले के गर्यौँ त इएमएफ है, इएमएफ इन इन्स्टेनियस टाइम है, हरेक टाइम इन्टरभलमा इन्स्टेन्ट टाइममा चाहिँ त्यसको इएमएफ कति हुन्छ भन्दाखेरि त्यसको करेन्टको पनि सेम त्यही है, त्यसको high peak value into sine omega t। यसरी हामीले के गर्छौँ त निकाल्छौँ है। ल अब थोरै डेरिभेसन छ, त्यो डेरिभेसन हेर्छौँ र हामी गर्छौँ है। ल त्यसको अनि फेज डिफ्रेन्स हामी हेर्छौँ। यही हो यो हाम्रो के अरे diagram, E is equal to E naught sine omega t है। अब ल लेख्न सुरु गरौँ। Consider a circuit containing a pure resistance R omega sorry connecting across the alternating voltage है। अल्टरनेटिभ भोल्टेजको एक्रोसमा चाहिँ आर छ। त्यो मैले अगाडि जे गराएँ नि त्यसलाई ल्याङ्ग्वेज फर्ममा लेखेको है, यो केही पनि नयाँ होइन। अनि let the alternative EMF in the given equation is given by, अब यसलाई चाहिँ हामीले यो अल्टरनेटिभ इएमएफ को चाहिँ हामीले कसरी लेख्न सकियो, is equal to E naught sine omega t, यो हुन्छ अल्टरनेटिभ इएमएफ को है। अनि due to this voltage alternative current I will follow in the circuit, the total apply voltage appear across the resistance only, hence is equal to E is equal to IR। हामीले के थाहा छ भन्दाखेरि यो भोल्टेजमा सर्किट फ्लो गर्यो भने यसमा टोटल भोल्टेज कति हुन्छ भन्दाखेरि V is equal to IR हुन्छ। यसमा रेसिस्टर पनि छ भने ओम्स लको अनुसार भीलाई हामीले के गरेछौँ, ई लाई रिप्लेस गरेछौँ है। भनेको I is equal to E by R लेख्न मिल्यो। भनेको हामीले के लेख्नु पर्यो, I is equal to E by R, same अगाडिको, अनि ई को ठाउँमा हामीले यो ई को ठाउँमा हामीले यो भ्यालु राखिदिएको है, अनि बाई are त्यही हो। अनि फेरि कि अघिको चाहिँ I not by आरलाई हामीले के भनेर लेख्यौँ, E not by आरलाई चाहिँ हामीले के लेख्यौँ, I not है, किनभने ई नट भनेको high peak value of EMF हो है, यो कुनै पनि अल्टरनेटिङ करेन्टको हो। त्यसलाई चाहिँ हामीले त्यही भएर हामीले के लेख्न पाइयो त भन्दाखेरि के आयो त, I is equal to I naught sine omega t है। कुनै पनि भनेको ई not by are भनेको म्याक्सिमम भ्यालु अफ सर्किट हो है, हाई पिक भ्यालु हो है। ल अनि from 1 and 2 it can be seen that current through a pure resistance in phase with voltage across the resistor है। ल यो इक्वेसन 1 र इक्वेसन 2 ले है हामीले यसबाट के थाहा भयो भन्दाखेरि इक्वेसन 1 ले चाहिँ कति रेसिस्टर राख्यो भने कति टाइम इन्टरभलमा कति भोल्टेज हुन्छ, कति इन्स्टेनियस टाइममा निकाल्न सकियो यो इक्वेसन। अनि यही इक्वेसनबाट हामीले डेराइभ गरेर के गर्न सकियो त भन्दाखेरि करेन्ट कति फ्लो हुन्छ त भनेर हामीले गर्न सकियो है। अब यसको हामीले फेज हेर्न पर्छ कि फेज भनेको करेन्ट र यो हाम्रो इएमएफ छ नि, त्यो चाहिँ कसरी सर्किटमा अगाडि बढ्छ त त्यो हेर्न पर्छ है। ल यहाँसम्म यही हो, यो धेरै गाह्रो छैन। यो is equal to E naught हो, is equal to IR हो, अनि यसैलाई चाहिँ के गरेको डेराइभ गरेर हामीले निकालेको है। हामीले यहाँबाट पनि जान सक्थ्यौँ, यहाँबाट पनि यसरी निकाल्न सक्थ्यौँ कि कसैले भन्यो होला हामीले सुरुमा I is equal to यहाँबाट बग्ने I is equal to I naught लेख्न सकिन्न भन्ने हजुरलाई सकिन्छ। पहिले यसबाट गरेर सेम यही इक्वेसन राखेर यसरी पनि लेख्न सकिन्थ्यो। तर हामीले पहिला के गरेछौँ, भोल्टेज एप्लाई दिएर हामीले त्यही भएर पहिला भोल्टेज इएमएफबाट हामीले निकालेका छौँ है। ल अब अर्को हेरौँ, यो त हाम्रो डायग्राम भयो, यो मैले सब डायग्राममा यो छ तर यो नि लेख्न मिल्छ, तर हाम्रो बुकहरूमा धेरै जसो E naught sine omega t भन्ने छ है। है बुझ्न पर्छ है, यो ई नट भनेको के हो, यो ई भनेको के हो, यो ओमेगा, यो टाइम इन्टरभल है, अनि फेरि I is equal to I naught sine omega t है, जे यो हो त्यो पनि यही नै हो है। ई नट भनेको हाई पिक भ्यालु कुनै पनि। ल यस्तो हुन्छ क्या हाम्रो है फेज डायग्राममा है, यो के होला जस्तो लाग्यो होला। अनि कस्तो हुन्छ भन्दाखेरि अब यो हाम्रो के भयो? अल्टरनेटिभ करेन्ट भयो। साइन ओमेगा टी चाहिँ साइन हरेक, मैले योभन्दा अगाडि पनि भनेको थिएँ, साइन 0 भनेको के हो? 0 हो। साइन 90 भनेको के हो? 1 हो। साइन 180 भनेको 0 हो। साइन 270 भनेको -1 हो। साइन फेरि 360 भनेको 0 हो, हो कि होइन? यो हजुरले हेर्न सक्नुहुन्छ। अब 0, साइन 0 भनेको यहाँ लेखौँ, यहाँ आयो। अनि अर्को पिक भ्यालु साइन 90 सम्म पुग्यो। यो ओमेगा टी छ नि, यो एङ्गलको फर्ममा लेखौँ न, यसरी गऱ्यो यसरी गयो रे है। अनि फेरि ओमेगा टी भनेको हाम्रो 1 छ, हेरी आयो। फेरि साइन 180 भनेको 0, फेरि यहाँ आयो। फेरि साइन 270 भनेको -1, फेरि यहाँ यता तल भनेको -1 हो कि, यता नेगेटिभ यता पोजिटिभ 1 है। अनि फेरि 360 भनेको कति हो हाम्रो? यसरी के भयो त हाम्रो अल्टरनेट, यस्तै साइन वेभ बनायो कि यसले है, बुझ्यो होला है। यो यस्तो के बनायो त साइन वेभ। यो भनेको के हो? ई नट. यो भनेको हाई पिक भ्यालु हो। यो भनेको के हो त हाम्रो हाई पिक भ्यालु हो है। यो नेगेटिभ नेगेटिभ यो ओपोजिटमा हुन्छ भनेर है। अब यसैलाई हामीले केमा गरेको भन्दाखेरि, यसैलाई हामीले केमा ड्रइङ गरेको, हेरो सर्कुलरमा ड्रइङ गरेको। कसरी गरेको भन्दाखेरि हामीलाई थाहा छ नि त, हामीलाई के थाहा छ भन्दाखेरि ओमेगा टी कुनै पनि एङ्गल, ल सपोज गरौँ यति यति एङ्गल छ अरे, यहाँ यो एङ्गललाई हामीले थिटा छ भने हामीले एङ्गुलर फ्रिक्वेन्सीको फर्मुलामा या लिनियर रोटेसनल डाइनामिक्समा के पढेको थियौँ? Omega is equal to yeah omega is equal to theta by T पढेको थियौँ कि पढेको थिएनौँ? हो कि होइन? कति एङ्गल चाहिँ कति टाइममा बनाउँछ त्यो चाहिँ ओमेगा हुन्छ भनेको नि एङ्गुलर फ्रिक्वेन्सी भनेको हो। त्यही भनेको थिटा भनेको के हुने भयो? Omega into T. त्यही भएर हामीले के गरेको, साइन थिटालाई केमा रिप्लेस गरिदिएको? ओमेगा टीमा रिप्लेस गरिदिएको। हेर यहाँ है। अब त्यही त अब यो एङ्गल कति कति बन्छ त्यही अनुसार यस्तो घुम्छ के यो है, यो घुम्छ के है। त्यही भएर अब साइन जिरोमा जिरो भयो, यहीँ आयो एङ्गल। अनि साइन 90मा यहाँ बन्यो, साइन 180मा यता बन्यो, साइन 270 मा यता र 360मा फेरि यता आयो एङ्गल। यसरी के भयो एउटा होल डायग्राम। यो मैले पछि हजुरलाई फेजर डायग्राम या फेजरमा म पढाउँछु हजुरहरूलाई, तर यसरी डायग्राम बनेको हुन्छ कि है। त्यही भएर यो हाम्रो हेऱ्यौँ भने पिक भ्यालु के भयो, यता पनि साइन ओमेगा टी छ, यता पनि साइन ओमेगा टी छ भनेको यदि ल सपोज गरौँ यसरी बढ्यो रे है, यसरी के बढ्यो एउटा यसरी यो के बढ्यो त हाम्रो, यो चाहिँ हाम्रो साइन यो ई भनौँ, यो भिआरको साटो हाम्रो ई नट हो है, यो भिआरको साटो ई नट हो है। यो हाई पिक भ्यालु एउटा यस्तो साइन वेभ बन्यो भने करेन्टको कस्तो बन्ला भन्दाखेरि सेम यस्तै बन्छ कि यसरी सेम यहीँतिर के बन्छ यस्तरी गरेर बन्छ। किन सँगै बन्दैन, किन तल आउँछ भन्दाखेरि के हुन्छ भन्दाखेरि E is equal to IR छ कि छैन? हो, यो आइआर हाम्रो फेज त सेम छ, किनभने यो साइन थिटा यता कस हेर यसमा चाहिँ भ्यालु कस आएको भए फरक हुन्थ्यो कि, तर साइनै छ नि, त्यही भएर यसको फेज चाहिँ सेम हुने भयो। तर E is equal to IR जुन अलिकति रेसिस्टेन्ट, अनि I is equal to के हुने भयो, ई बाई are हुने भयो कि भन हो। आई को भ्यालु के हुने, ईबाट अलिकति भयो नि कम हुने भयो कि है। कहिल्यै पनि भोल्टेज बढ्दाखेरि भनेको हाम्रो भोल्टेज र करेन्टको रिलेसन के छ त भन्दाखेरि भोल्टेज बढ्दाखेरि करेन्ट पनि बढ्दैन। ठ्याक्कै यो के हुन्छ त भोल्टेज बढ्दाखेरि यो अलिकति भयो नि घट्छ। त्यही रिलेसन हेरौँ न, रिलेसनबाट E is equal to R छ भने थोरै के हुन्छ तल हुन्छ, त्यही भएर यो के हुन्छ यता तल आएर यसरी के हुन्छ बनाउँछ। अनि यो के हो त हाम्रो फेजर डायग्राम हो कि यसरी के बनाएको हुन्छ, यसले डायग्राम बनाएको हुन्छ, कताको एउटै डिरेक्सनमा बनाएको हुन्छ है, यस्तो खालको डिरेक्सनमा है। हामीले डिरेक्सन यसरी बनायौँ भने बुकहरूमा यस्तो डिरेक्सन छ सिधा यो भयो यो भयो, यो भिआर को साटो यहाँ हामीले के लेख्न सकिन्छ ई नट है, यो ई, यो हामीले ई लेख्न सकिन्छ है। भनेको यहाँ करेन्ट जस्तो, करेन्ट यहाँ हाम्रो भोल्टेज जस्तो फ्लो भयो, करेन्ट पनि त्यस्तै फ्लो हुन्छ है। त्यो भनेको यो है, यो एसी यो डायग्रामले। त्यही भएर यसको चाहिँ हाम्रो के भयो पोइन्ट चाहिँ अगाडि हुन्छ है, किनभने ल यसमा अब 0 डिग्री साइन 0मा ठ्याक्क अगाडि भयो है, साइन 90मा ठ्याक्क माथितिर यो डिरेक्सनमा भयो, अनि आई पनि के भयो? यही डिरेक्सनमा भयो। अनि साइन 80मा यताको डिरेक्सनमा, सेम डिरेक्सनमा भयो। साइन 270, साइन 360 सब एउटै डिरेक्सनमा भएको कारणले यसको चाहिँ हेऱ्यो खालको के हुन्छ, यसको डायग्राम बन्छ है, यो एउटै डिरेक्सनमा भएको कारणले है। ल, यसरी हाम्रो के हो त, सर्किट डायग्राम कम्प्लिट हुन्छ। सरी, एसी सर्किट थ्रु रेसिस्टरको हाम्रो के छ, यसको चाहिँ हामीले डेरिभेसन र यसको फेजर डायग्राम यसरी हामीले बनाउन सकिन्छ है। ल, आजले यति नै। अब नेक्स्टमा चाहिँ मैले इन्डक्टरको बारेमा भन्छु, हजुरहरूले हेर्दै गर्नुहोला। केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र हामीलाई र यो पुरै एसी, यो अल्टरनेटिभ करेन्टको पुरै प्लेलिस्ट तल छ, हजुरले तल प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है। ल, thank you everyone.